हेलो नमस्कार सेवा हजुरहरूलाई। अब चाहिँ हामी मर्याक हिँडेको यत्तिको अँध्यारोमा है, बिहानै शन्तानेश्वर बज्रबाराही मन्दिर पुगेर आइन्छ। अब यत्तिको अँध्यारोमा चाहिँ हिँड्यो है मर्याक साथीहरू। यहाँ अब हामी चाहिँ बज्रबाराही पुगेर आइन्छ हजुरहरू। मेरो बुढो बल्ल बल्ल निस्किनु हुँदैछ यहाँ। अब उकालो उकालो यता जाने छाता बोकेको
ओ देखेर मौसम।
आउँदैन पानी, के आउँथ्यो होला हौ। यतिखेर बिहानको त राम्रो आउँदैन रहेछ भिडियो। धान पाकेर पुरै पहेँलै भइसकेछ है साथीहरू। बज्रबाराही फाँटतिर, बज्रबाराही फाँटतिर धान पाकेर धान झुलेर बज्रबाराही मन्दिर हिँडियो। आज चाहिँ घटस्थापनाको दिन, बज्रबाराही मन्दिर जाँदैछौँ हामी। हाम्रो नगरपालिका भवन, गदावरी नगरपालिका भवन है साथीहरू। यता चाहिँ रातो बिल्डिङ नगरपालिका भवन हो हाम्रो। बज्रबाराही मातालाई दर्शन गर्न आइपुग्यो है। मेरो बुढो यहाँ हिँड्दै हुनुहुन्छ, जेठा र म यहाँ छौँ। बाराही माताको जय। 25 मिनटमा आइपुग्यौँ घरदेखि, 25 मिनट लाग्यो। बज्रबाराही मन्दिर दर्शन गरेर हिँडियो है। आँखाभरि पसिना पसो। बज्रबाराही माता दर्शन गरेर हिँडियो है। खै त नि बाबै रह्यो त हराएछ। त्यताबाट कहाँ निस्किन्छ? होइन, हाम्रो बाटो त कुन पो, धेरैवटा बाटो छ, कुन हो कुनै।
कता यता जाने? मासतिर जाने त।
यो त माथिल्लो बाटो पो त होइन। बज्रबाराही माता दर्शन गरेर पनि हिँडियो होइन त बुढा।
त्यसै हो।
बज्रबाराही माता दर्शन गरेर पनि हिँडियो है।
यो हात हात।
हाम्रो नगरपालिका भवन हो बज्रबाराही मन्दिरमा। यहाँको गेटै भत्काइ पठाएछ। अन्त मन्याक पनि कहाँ कहाँ मन्दिर आइयो, बज्रबाराही मन्दिर आइयो। लट्टरम्मै धान फलेको छ। एक साइडमा घर, एक साइडमा धानै धान। यता हुँदै बज्रबाराही मन्दिरको एरिया हो यो। खतरा धान फलेको छ। यता त पानीले बिगारेन छ अस्ति, एउटै बिगारेन छ है। यता त धान बिगारेन छ, पानी धेर जमेन, बगिगयो हुँदै। आमामा, यो त खतरा फलेको छ कि होइन हो? यो त एउटै उ छैन त, के अरे पात छैन क्या
कुन प्रजातिको धान हो?
है, पातै नदेखिने खालको, पातै नदेखिने खालको धान फलेको छ। हुँदै चाहिँ यत्रो यत्रो घर बनिसक्यो।
पहिले यत्रो घरै थिएन, यता खेत थियो यता हुँदी। अहिले चाहिँ घरै घर घरै घर बनिसकेको है हजुरहरू। बज्रबारहि एरियाको खेतहरू सबै घर बिल्डिङ ठडियो बडा बडा यता हुँदी। ए नागदह त पुरै ओभरफुल भएर उता पहिरो गएछ अस्ति। यहाँ छ मन्दिर चाहिँ, यहीँ नागदहको मन्दिर। अनि यहाँ हिँड्दै हिँड्दै हामी यहाँ नागदहहरू हेर्नु आएको। के दामी धान हेर, यस्तै पाकेको धान लगो, यस्तो राम्रो धान पाकेको थियो, सबै बाढी पहिरोले सबै लगो लगो, एउटै बेगर पाकेको धान सबै पुरेको छ। यहाँ पर त झन् यस्तो राम्रो पाकेको धान है जेठा, हेर त यस्तो पाकिसकेको धान काली पोके लागेछ। छु धान बारी बारी यस्तो राम्रो धान थियो, सबै लगेछ बाढी पहिरोले। अब हामी मना गर्दै गर्दै के अरे मना गर्दै गर्दै हामी अब कहाँ कहाँ पुग्छौँ त, हेर्दै जानु होला। ऊ त्यहाँ निस्किने त हो जाँडो भए पनि। सन्तानेश्वरमै ठ्याक्क घाम निस्केछ, ट्याक्कै के मजाले। धानबारी खेतको फाँटमा आइपुगेको छौँ हिँड्दै हिँड्दै हामी। यहाँदेखि झर्ने बाटो थियो त बुढो,
अब त्यस्तो बाटोले नजान्छ। अहिले त्यहाँनिर यता बरु ढलान गरेर च्याप्प बनाएछ।
पहिरोले लगेन। यहाँ चाहिँ
यहाँ खालि पहिरो गएको बाटो कतित्र भएको है। यो चाहिँ ठिक छ।
यहाँनिर टोइलेट थियो, यहाँ पुऱ्याएछ। अनि यस्तो बिजोग बनाएछ, भैँसीलाई धन्न जोगाएछ। यो सोचेको थियो होला त, यत्रो माथि छ घर है, यत्रो माथि घर छ, त्यही माथि बडा बडा बाँसको घारी। अनि खत्तै लानु भनेको अचम्म होइन। कोही होचो खाले कोही अग्लो खाले धान एउटै उसमा। झररासीतिर घर बगाएर कहाँ कहाँ पुऱ्याएछ। टमाटर त यहाँ रहेछ हौ, भरै लानुपर्छ है क्या हौ छ भने। काठमाडौँ सहरदेखि थालो झलमल। दसैँ तिहारलाई टमाटर चाहियो भने यहाँ पाइने रहेछ, यस्तो राम्रो फलेको।
टिप्ने बेला भएछ।
यो त टिप्ने बेला भएर छ। अहिले जाँदा फिर्दाखेरि लैजाउँ है यहाँदेखि टमाटर बुढो। यता आउँदै काँक्रा खेती अहिले पनि हुँदो रहेछ है। टनेलभित्र काँक्रा रायो टमाटर। यो चाहिँ झररासीमा है हजुरहरू।
काँक्रा फल थाल्यो।
अन्त नि काँक्रा फल्नु थालेको यो चाहिँ झररासीमा हो। टमाटर जति चाहियो नि पाइँदो रहेछ यता आयो भने झररासीको टनेलमा। काँक्रा यसरी फल्दो रहेछ, सानो बोटहरू चाहिँ पुरै लटरमै चिचिला लागिरहेको छ मसिनो।
शन्तानेश्वर महादेव थान चढ्दैछौँ हामी। यसै हिँड्यो भने यहाँ कामहरू पुरा हुन्छ रे। यस्तो दामी देखिँदो रहेछ यहाँ, हेर्नुहोस् है हजुर। यो चाहिँ भने गदावारी होइन के कता हो यो? ए होइन, यता गदावारी हो। गदावारी देखियो, झर्र रसीको उता उता त्यो दामी भ्युज देखियो है हजुरहरू, हेर्नु यस्तो दामी भ्युज देखिँदो रहेछ यहाँदेखि त। भ्युज के एकदमै खतरा राम्रो त्यो देखिन्छ, हेर्नु होला हजुरहरू। यहाँबाट खिच्नु पर्यो एउटा। यता चाहिँ हाम्रो घर पर्यो। यो सहरभित्र चाहिँ हाम्रो घर है यो। जस्तो टनेलभन्दा उतापट्टिको सहरभित्र चाहिँ हाम्रो घर पर्यो। गजङ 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 देखिन्छ त्यहीँनिर हाम्रो घर। हाम्रो घर चाहिँ यता पर्यो। वहाँनिर यो जुन घाम लागिरहेको घचाडो सहरभित्र। यता हेर्नु न, काठमाडौँ सहर, यो ललितपुर, यसैको यो काठमाडौँ, यो भक्तपुर। यो चाहिँ हाम्रो शन्तानेश्वर महादेव थान। मेरो बुढा आउँदै
जय शम्भु,
जय शम्भु।
जय शम्भु,
ललितपुर, काठमाडौँ, यता भक्तपुर सहर पर्यो। यो शन्तानेश्वर महादेव थान हाम्रो ललितपुरमै पर्यो। हेर्नुहोला हजुरहरू, मन्दिरको दर्शन गर्नुहोला है हजुरहरू। यहाँ जय शम्भु भन्नुहोला, चिताएको काम पुरा हुन्छ शन्तानेश्वर महादेव थानले। हाम्रो घर चाहिँ ठ्याक्क यहाँ है, यो घाम लागेको ठाउँमा, यो झन्डाको ठ्याक्कै वारिपट्टि पर्यो, झन्डाको मुनि यो घचाडोभित्र हो हाम्रो घर चाहिँ। यता चाहिँ माथि ललितपुर थेचो चापागाउँ भन्ने, अनि यसो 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 गएर हाम्रो चाहिँ यहाँनिर पर्यो। अनि यो टनेलदेखि पारीको सहरमा त्यो झन्डा देखेको मुनि यसै गयो यता ललितपुर, ललितपुर हुँदै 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 ललितपुर हुँदै ठ्याक्क काठमाडौँ जिल्ला, काठमाडौँदेखि यसो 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 गएर कटेर ठ्याक्कै भक्तपुर जिल्ला। शन्तानेश्वर महादेव थानदेखि चाहिँ सबै देखिन्छ यहाँदेखि, एउटै रेकर्ड देखिन्छ। जय शम्भु भनेर शन्तानेश्वर महादेव थान आएको।
जय शम्भु। यता महादेव स्थान, यता यता।
यता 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 यी शन्तानेश्वर महादेव भगवान आएको छौँ हामी। काठमाडौँ सहर, ललितपुर सहर सबै देखिन्छ, देखि भक्तपुर सबै देखिन्छ है हजुरहरू। बर फलेर लटरम्मै छ हौ यहाँ त।
बर फलेर लटरम्मै छ यहाँ। के विधि फलेको यो बरको दाना? यहाँ तल्लोबाट खिचौँ न, राम्रो आउँछ त्यहाँ जाने। सन्तानेश्वर महादेव भगवान रक्षा गर्नुहोस् प्रभु। जय शम्भु, जय शम्भु। स्वस्थानी परमेश्वरी भगवान है यहाँ चाहिँ। यहाँ स्वस्थानी परमेश्वरी माता कि जय। आँखा चिम्ली गएको आयो यहाँ, धेर घाम भएर आँखा उघ्रेन। यहाँ हेर्नु होला, यहाँबाट राम्रो आउने रहेछ गर्दा। छे, कस्तो गरी भन्नुभयो। लु जाम अब पाखामा खिच्दै खिच्दै तल्लो बाटो यताको बाटो जानुपर्छ। जाम साथीहरू, अब मन्दिर दर्शन गरिसकेर हिँड्यौँ हामी चाहिँ।
फुल भयो, फुल फुल।
ओ वहाँ पुगेछ त, बोलाउनु है। यताबाट झर्नुपर्छ अब, यता जाम। त्यो राम्रो देखिन्छ। हेर्नुहोस् साथीहरू, सन्तानेश्वर महादेव थान दर्शन गरेर झरिँदैछ हामी। अब यहाँ हेरिदिनु होला हजुरहरू, कति राम्रो छ हाम्रो महादेव थान। ए टावर भन्दा नि अग्लो छ हौ। सब भ्युज देखिन्छ है हजुर। यस्तो राम्रो फुलेको छ यो कोइराला भन्छ होइन, टाँकी हो कि के हो यो? हेलो साथीहरू, यहाँ हेर्नु होला फुल यस्तो राम्रो छ यहाँ। ऊ माथि आउँदैछ, ऊ माथि पो गएको थियो रहेछ अघि त। साबुन किन जाम है, जाम है बुढो छोरोहरू, सन्तानेश्वर महादेव थानदेखि गाडी आयो। यहाँबाट निकाल्दा यस्तो राम्रो भ्युज देख्यो माथि। अब हिँडिँदैछ घरतिर, फर्किँदैछौँ हामी। फर्किने बाटो चाहिँ यता हो, निस्किने बाटो चाहिँ परबाट हो। 365वटा सिँढी चढेर निस्किनुपर्छ। निस्किँदा फर्किँदा चाहिँ यताबाट फर्किने हजुरहरू। सन्तानेश्वर महादेव थान आउँदाखेरि चाहिँ, आउँदा चाहिँ फिर्किँदा चाहिँ यो बाटो फर्किनुपर्छ, निस्किँदा पल्लो बाटो 365 भर्याङ चढेर।
जय शम्भुको दर्शन गर्ने, यताबाट फर्किने।
अब यताबाट यहाँ दर्शन गरेर जाने हो। यहाँ मन्दिर छ यहाँ पनि। बा आया पात।
ओइ पर्खिन, के कुदेको है? कति बाटो सँगै जाऊँ न। उहाँ पुगिसक्यो त भागेर, सँगै सँगै हिँड्नु नमान्ने भागेर उहाँ पुग्यो। यो हामी चाहिँ फिर्दैछौँ है। यो चाहिँ पछाडिको बाटो हो शन्तानेश्वर महादेव थानको। यहाँ मेरो बुढो आउँदै हुनुहुन्छ उहाँ। यहाँ माटो के गरे औ, यति यति राखेर ए के पोल पो गाड्न आँटेको रहेछ यहाँ। शन्तानेश्वर महादेव थान।
यो यता बाटो यो खोलेको रहेछ, अनि यता ठ्याक्कै केराहरू पनि।
सन्तानेश्वर कदली केरा मार्ग अरे। यतापट्टि चाहिँ केरा रोपेको रहेछ काहीँ काहीँ। कस्तो राम्रो देखियो हौ। हेर्नुहोस् है हजुरहरू, क्या राम्रो देखियो यो भ्युजहरू यहाँ जङ्गलभित्रको। ओह्रालो झर्दैछौँ, आउनु छिटो। जेठा तल पुगिसक्यो कतातिर।
म त अब
कुती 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 ओइ तँलाई। दसैँ बगाउने यो निस्किने गेट हो यो चाहिँ हजुरहरू। यहाँ यो चाहिँ निस्किने गेट हो। यो पस्ने गेट, यो चाहिँ निस्किने गेट हो।
जय शम्भुको दर्शन गरेर फर्किने
यो चाहिँ फर्किने गेट हो।
त पस्दा पनि हुन्छ।
पस्दा पनि हुन्छ, तर खास चाहिँ उताबाट पसेर यताबाट झर्ने भनेको सुनेको हो। झ्याङ्कुरी कराउँदैछ कति मजाले, रैयौँ रैयौँ गर्दै। रैयौँ रैयौँ गर्दैछ झ्याङ्कुरीहरू। यहाँ चाहिँ होटल, 5 स्टार होटल। सन्तानेश्वरको
जनताले सोच्दै देखियो।
बरपिपल चौतारीमा बिसाइरहेको छौँ हामी यहाँ। गीतै झन्डै आइहाल्यो के। यहाँ मान्छे हराएर यहाँ पर्खिरहेको छौँ है हामी त, छिटो आइक्यो, हरायो मान्छे। अनि यताबाट हैको बाटो, अनि यतै आइस होला भने म त अनि यताबाट जाम जाम। गाडी गएर फेरि हिँड्नु त्यो तिन कुने ओरेर उकालो हिँड्नुपर्छ अनि ऐकै बाटो जाने लखर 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 जाम है साथीहरू, लखर लखर। अब यहाँ बिजोग यस्तो यहीँ घरको सिक्कैबाट लगेछ झर राशिमा त। यही घर रहेछ पारिबाट देखिने। यो आँगन सिक्कै लगेको छ। यहाँको मान्छे त गएछ उठेर बराहरू कता गयो, यस्तो डर लाग्दो।
हेर पानी त यो मिसिन चलाएर गएको थियो क्या, भरिएर गएको गएकै। त्यो घरको मान्छे त बिजोगै भएछ बराहरू, ड्वाङ्गै पहिरोले लगेछ घर सर। यतापट्टि फुटाएर निस्केछ नि बराहरू, यतापट्टि यो तार काटेर अनि यो ओइल यो बार काटेर झिकेर गएछ, भागेछ नि बराहरू, बिजोगै भएछ यतै है। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हेरेर चाहिँ